छैन। आज पनि स्टिल पानी परिरहेछ, you can C होइन। आज चाहिँ I think आज चाहिँ लास्ट डे हो। सो यहाँ खाना बनाउनु भनेको के लिएर आउनुभएको यो? आया खै। अब म पकाउँछु यहाँ फर्सीको गट्टो। यहाँ चाहिँ छन्चै अब यसलाई नै म पकाइदिन्छु। यसलाई भने अरू ओइ यस्तो गाउँमा बस्नुको फाइदा चाहिँ नि यसरी क्या, चट्ट टिपो पकायो फ्रेस फ्रेस। आइया यो बारले चाहिँ अति गाह्रो बनायो। यो लिएर आउनु, यो पकाउनु पर्यो। आज फेरि पनि पानी बिहानदेखि परेको परेको, अघि मर्निङ वाक जाँदासम्म ठिकै थियो, फेरि पानी परि त हालो। के गर्नु, बिजोक छ बिजोक। अब म जान्छु धनियाँ टिप्न। धनियाँ पनि अहिले त राम्रै भएको छ नि त, अचार बनाऊँ भनेर सोचेको होइन। अब म अचार पनि बनाउँछु। टमाटर उसिनिसकेको छ क्या, मेरो भोइस पनि सुन्छ कि सुन्दैन भन्ने कुरा हो। अहिले त यस्तो पानी परिरहेछ नि त, बाख्राहरू ए हे बाल दिँदैन। पानी परेको बेला त यिनीहरू पनि डराएर बस्छ क्या। पानी नपरोस् त यिनीहरू यति कराउँछ यति कराउँछ, दिमाग खान्छ। सो यही हो हाम्रो धनियाँ बारी चाहिँ होइन। धनियाँ साग मुला सब यहीँ पाउँछ। सो म टिपेर लिएर जान्छु, अप्ठ्यारो भयो। चाहिँ आज पनि बेलुका जोगीहरू आउनुभएको थियो, जोगीहरूको लागि टपरामा। मैले चाहिँ टपरा गाँस्दै हुन्छ, मलाई चाहिँ आउँदैन, ढल्किजान्छ,
आउँदैन भन्दा पनि सिक्नु पर्ने घर घर एउटा गर्नु त नि, ढल्कियोस् नि।
गर्दैन म त, ढल्किजान्छ कि।
लु यहाँ ठिक पारेको छु, लु लु गर त दुना नि
टपरा चाहिँ पाइनँ, त्यो हातमा दुईवटा
खोइ यताले
बाङ्गो भइगएछ, त्यसको ढाडै मर्कियो।
यो धेरै उठायो लु हुन्छ,
यो त दिँदा दिँदै लडिजान्छ।
लड्दैन ने।
के चामल ल्याउने हो यहाँ एक एक माना?
चामल म लाउँछु नि।
अब दुना पनि बनाउँछु यता गाइज, मेरो कला देखाइदिउँ न त। बनाएको दुना चाहिँ यस्तो छ।
उब्रे त त्यति भयो भयो त, त्यस्तो त्यस्तो गर्दा गर्दै आउँछ के।
कसरी आउनु बनाएँ दुईवटा दुनो गाँसेर। मलाई खासै आउँदैन कि यस्तोहरू चाहिँ। या मैले तिनवटा गाँसेको एउटा।
यो खोइ यो पुरानो चामललाई पो दिनु पर्यो। यो चामल
लु हाम्रोतिरको वेदर हेर्नुहोस् त गाइज, दिउँसै केही देखिँदैन, यहाँदेखि यहाँसम्मको मात्रै देखिन्छ, रोडको पनि देखिँदैन क्या, त्यस्तो मौसम भयो। आज चाहिँ सुत्ने भनेको तर सुतेन। आज भाइले फोन गरेको थिएन क्या, अनि त्यसपछि कहाँ गयो होला, के गर्दैछ होला भन्ने टेन्सन लाग्यो, मैले सुत्नै सकिनँ। अनि धन्न फोन गर्यो। अब चाहिँ यहाँ त्यही भएर हामी चाहिँ अब आमा छोरी भएर चटपटी खान खोज्दैछौँ होइन। हाम्रो आमा चाहिँ रेडी भएर चटपटी बनाउनुलाई। अनि अब म यहाँ सामानहरू काटेर चटपटी सटपटी बनाएर यसो खानु पऱ्यो है त। चाहिँ चटपटी बनेर नि हौ आमा यता विदाउट कागती, म चाहिँ यहाँ कागती बचाउँदै खानु। मलाई करेन्ट खानु मन लागेको थियो, आमाले फुस्लाएर चटपटी। मलाई घोर अन्याय भयो, हप्ता करेन्टको क्रेभिङ भएको थियो।
अहिले त खानु पनि पाउँदैन।
सो अब पानी परे पनि जे गरे पनि आफ्नो कामहरू त गर्नै पऱ्यो। सो टमाटर चाहिँ हामी घरकै भए पनि अलिक ज्यादा टिपेर ल्याउँछौँ क्या। अनि त्यसपछि त्यसलाई नै अलिक राखी राखी बारीमा गइराख्नु पनि झ्याउै हुन्छ नि त। लिएर आउनु भएको थियो टिरेरै, धोएको छैन क्या यसलाई, धोएर राख्यो भने चाहिँ अलिक सजिलो हुन्छ नि त। पानी परेको परेकै थियो, स्टिल पानी परिरहेको छ गाइज, यति ज्यादा पानी परिसक्यो। पानी इन्द्रदेवको पनि प्याम्पर चाहिँ सकिए जस्तो छ होइन।
अब यसलाई चाहिँ म यहाँ धोएर राख्छु। अनि चाहिँ उता के अरे नबसी चाहिँ फेरि सक्दिनँ हो। यसलाई चाहिँ चट्टसँग धोएर राख्नु पऱ्यो। यस्तो खालको पानी पर्छ कि fees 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 जस्तो जुम्रा पर्छ भन्छ नि, त्योवाला पानी। कपाल हेर्नु त सेतो भइसक्यो, जुम्रा पर्ने पानी। सो 4 बज्न लाग्यो। अब बिस्तारै बिस्तारै खानाको तयारीहरू नि गर्नुपर्ने हुन्छ होइन। अब चाहिँ यहाँ सबै लेउ लाग्यो कि के लाग्यो यस्तो कालो कालो भएको। अब चाहिँ खाना बनाउने तयारी गर्छु कि यस्तो एकैछिनमा बित्छ। यति 5 सेकेन्ड बसायो नि मेरो कपाल यस्तो भइसक्यो बुस्रो। सो आमा र अनि छामा चाहिँ भित्र गफ गर्दै हुन्छ, दाल पनि बनाउँदै हुन्छ। त्यो राजमाको दाल बनाउनु लाग्छ क्या आमाले, आज राजमाको दाल चाहिँ खाऊँ न भनेर भन्दै हुन्थ्यो। आमालाई अहिले सन्चो छैन नि त खासै, त्यही भएर खानेकुराहरू खासै खानु रहरै गर्नुहुँदैन। अनि त्यो चाहिँ खान्छु भन्दै हुन्थ्यो, बनाउँदै गफ गर्दै हुनुहुन्छ। म चाहिँ यो धुन्छु अनि त्यसपछि चाहिँ खाना बनाउँछु। मकैको चामल हो, बोजूको घरबाट लिएर आउनुभएको रहेछ कि आमाले। सो आज चाहिँ मकै र चामलको खाना खाने। पहिला पहिला चाहिँ होइन मलाई मकैको चामलको भात पटक्कै मन पर्दैन, अहिले चाहिँ हल्का मनपर्छ, तर मकैको मात्रै चाहिँ मन पर्दैन। चामलसँग मिक्स गऱ्यो भने चाहिँ मिठै लाग्छ। आमाहरूलाई चाहिँ फेरि बहुत मनपर्छ कि मकैको चामल। पहिला कति दुःख हुन्थ्यो नि त, त्यो बेला यस्तै खाना खानुलाई पनि कति धेरै गाह्रो हुन्थ्यो अरे। अनि चामलहरू पाउँथेन नि त पहिला पहिला, अब यस्तो बजार थिएन। अनि त्यसपछि हाम्रोतिर चाहिँ धानको चाहिँ खेती हुँदैन क्या, कोदो मकै सबै हुन्छ, सबै हुन्छ, सबै हुन्छ। फलफुलहरू पनि प्रायः जसो मोस्ट अफ अलै हुन्छ होइन, तर ऊ चाहिँ हुँदैन क्या, धान चाहिँ हुँदैन, खेतबारीहरू चाहिँ हुँदैन, सबै बारी मात्रै हुन्छ क्या। अनि आज चाहिँ आमाले यो खाने भन्दै हुन्छ, अहिले भिजाएर राखिदिइराख्नु पऱ्यो, चामलसँग मिक्स गरेर राखिदिन्छु अनि अलिक सजिलो हुन्छ। हाम्रो घर चाहिँ यस्तो चिसो भइसकेको छ हौ, यो के अरे लिप्नु पर्ने बेला नि भर्खर पानी परेको परेको छ नि त, अनि बाहिर पानी पर्छ, अनि बाहिर त्यो उसले के शीतले पनि कस्तो चिप्लो भइरहेको क्या, अनि यहाँ आउँदा आउँदै आउँदा आउँदै त चिसै भइहाल्छ। सो बोल्दा बोल्दै कस्तो सासै उयो भयो क्या, मैले चटपटे भर्खर खाएको, अनि त्यसपछि त्योभन्दा पछाडि दुध पनि खाएँ, पेटै अस अस भइरहेछ। यो मोबाइल पकाउनु पनि कस्तो गाह्रो हुन्छ, म यति धेरै मोटो पुग्लो भइसक्यो, यस्तो गालै पुलुक्क आइसक्यो, यस्तो गाह्रो हुन्छ। सो अब म चाहिँ यो खाना चाहिँ भिजाएर चाहिँ राखिदिइराख्छु, अहिले बसाइ चाहिँ दिन्न, बुवा त आउनु भएको छैन, टाइम लाग्छ अझै। अब चाहिँ म टोपी सोपी लाएर पानीले लास्टै कुट्यो क्या, यहाँ चाहिँ साग लिएर जानुपर्छ। हाम्रोतिर चाहिँ होइन, हाम्रोतिर भन्दा पनि मेरो घरमा भनौँ न चाहिँ यो राजमाको दालमा चाहिँ पछाडि साग मिक्स गरेर खाने चलन छ क्या। त्यो चाहिँ अनि हाम्रो बचपनको फेभरेट पनि थियो, अहिले पनि फेभरेटै हो। भाइहरूलाई झन् लास्ट मन पर्थ्यो, अस्ति बिहेको बेलामा आएको बेलामा पनि लास्ट खाएर गएको थियो। ठुलो भाइलाई अति ज्यादा मनपर्छ क्या। अनि इयो तर सागहरू पनि भने जस्तो ठुलो ठुलो चाहिँ भएको छैन, ठिकै खानुलाई चाहिँ काम दिइरहेको छ। सो म यो सागहरू टिपेर लान्छु, धनियाँ पनि लिएर जान्छु अचार बनाउनुलाई। टोपी लाउँदाखेरि चाहिँ आफै टाउको दुखाए जस्तो हुन्छ मेरो त छ्या। सो म अब साग टिप्छु है त।
म चाहिँ सुत्न लागेको होइन, म आज पनि झन्डै भिडियो एन्डै नगरी सुतेको रहेछु क्या, यस्तो बिर्सिहाल्दो रहेछु। सो आज पनि दिनभरि पानी पऱ्यो, स्टिल पानी परिरहेछ होइन, I can hear, पुरै पानी परिरहेछ, छ्याँ गरिरहेछ। अनि त्यसपछि अब भोलि कस्तो हुन्छ थाहा होइन, तर स्टिल पानी चाहिँ परिरहेको छ। अब चाहिँ म सुत्छु, दिउँसो पनि सुतेँ होइन नि त, अनि भाइहरूसँग बोल्दा बोल्दै लेट भइहाल्यो। सो अब चाहिँ म सुत्छु। गुड नाइट गाइज, फेरि भेटौँला, बाई बाई।